यौन धन्दाको कुरा आएको छ र यो यौन धन्दाको कुरो को विषयमा तपाईहरूले आफैले बुझ्नुहोला त्यहाँ के भनेको छ, कसो भनेको छ, यसको विषयमा म बोल्न चाहिँदैन।
ल यो ड्रग्सको केसमा हजुर हजुर।
किन भन्दाखेरि म चाहिँ आगोमा घिउ थप्न चाहदिनँ र यसलाई हजुर
भुसुना, झिङ्गा र फट्याङ्ग्रोहरूलाई मान्छेभन्दा ठुलो देख्न थाल्यो भने कहीँ कोही उँभो लाग्छ।
हजुर हो हो
जानु बीपी अस्पताल नजिकै छ, आँखा चेक गराउनु भनेपछि यो कसलाई लक्षित हो, कसलाई भन्नुभएको यो खास?
ए
एक दिन अगाडि फेरि लेख्नु भएको छ अर्को, बाघले झिङ्गासँग लडाइँ गरेर हुँदैन, जति झिङ्गासँग लडाइँ गरे पनि टाउकोमै आएर बसिदिन्छ, के गर्नु अनि?
हजुर
त्यसैले बाघले सिंहसँग लडाइँ गर्नु मूर्खता हो भन्नुभएको छ। यो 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 चाहिँ कोही न कसैले न कसैलाई इङ्गित गर्नु भएको यो भनिदिनु।
हो नि, यो मैले बाघलाई नै गरेको।
नमस्ते राजेश सर।
धन्यवाद, नमस्कार।
र यतिखेर हामीसँग राजेश खिम्दुङ सर हुनुहुन्छ। र राजेश खिम्दुङ सर, के छ पछिल्लो अवस्था तपाईँको, के छ, कता बिजी हुनुहुन्छ?
कता बिजी भन्दा पनि देशमा के हुँदैछ भनौँ, समाचार सुन्नु है, मोबाइल हेरो बस्यो है, अलिकति देशको चिन्ता, अब समाजमा कसरी परिवर्तन ल्याउन सकिन्छ, देशमा कसरी परिवर्तन ल्याउन सकिन्छ, त्यही मात्रै चिन्तनमा म छु।
अब यो माथि केन्द्रमा त अब यो सत्ता गठबन्धन परिवर्तन भएर नयाँ गठबन्धनको सरकार बन्ने सम्भावना लगभग लगभग पक्का नै भइसक्यो। अब त्यो विषय पछि आउँछु। पहिले धरानमा अहिले जे जस्तो विवादहरू भइरहेछ यसमा चाहिँ अब तपाईँ एउटा राजनीतिक चेतना बोकेको मान्छे, बौद्धिक वर्ग भनेर धेरैले जनताले तपाईँलाई रुचाउँछ।
हजुर,
यो चाहिँ पछिल्लो समय अब यो धरानमा जे जस्तो भइरहेछ यसको चाहिँ अब ठ्याक्कै राजेश खिम्दुङले चाहिँ को तर्फबाट समाधान के हो, कसरी अब यसलाई चाहिँ कारवाही गर्नुपर्ने हो कि कसैलाई जेल हाल्नुपर्ने हो कि जनप्रतिनिधिहरूले के गर्नुपर्ने हो कि मेयर उपमेयरले के गर्नुपर्ने हो कि, ल ठ्याक्कै भनिदिनुहोस्।
म चाहिँ के भन्छु भने जुन दिन सार्वजनिक सुनवाईको दिन जुन यस्तो यस्तो हुन्छ, यसो गर्दा राम्रो हुन्छ, यसको समस्याको समाधान गरियोस् भन्ने किसिमको कुराहरू आयो, त्यो एकदमै राम्रो छ। र अर्को कुरो जहाँ ड्रग्सको विषय छ, धरानमा ड्रग्सको ट्रान्जिट आज मात्रै होइन, धेरै पहिलेदेखि, र धरानमा सप्लाई गर्ने को त मुख्य दोषीलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ भन्ने मैले माग पहिलेबाट गर्दै आएको हो। र ड्रग्स त पक्कै पनि भगवान्ले त बारेको होइन होला, र बिग्रिसकेको मान्छेलाई चाहिँ पक्रेर लाने, तर मुख्य सप्लाई गर्नेलाई चाहिँ नपक्रेको कारणले गर्दा धरानमा आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू ड्रग्सको कारणले बिग्रिरहेको अवस्था छ। र हाम्रो मेयर साहबज्यूले हप्तै पछि नो ड्रग्स भन्ने अभियान पनि चलाइराख्नु भएको छ। साथसाथै यो कुरालाई चाहिँ प्रशासनले हेर्नुपर्छ भन्ने म ले चाहिँ पहिलेबाट बोल्दै आएको छु। र दोस्रो कुरो नागरिकताको कुरो उठेको छ, नागरिकता बनाउँदाखेरि घुस खान्छ भन्ने कुरो, यो कुरोलाई पनि प्रशासनले अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो। त्यो कारणले यी कुराहरू छन्। र अर्को कुरो चाहिँ देश विदेशमा के फैलिएको छ भने जुन यौन धन्दाको कुरा आएको छ र यो यौन धन्दाको कुरो को विषयमा तपाईहरूले आफैले बुझ्नुहोला त्यहाँ के भनेको छ, कसो भनेको छ, यसको विषयमा म बोल्न चाहिँदैन।
ल यो ड्रग्सको केसमा हजुर हजुर।
किन भन्दाखेरि म चाहिँ आगोमा घिउ थप्न चाहदिनँ र यसलाई हामीले उग्र रूपमा लाने होइन, यसलाई हामीले समाधान गर्दै जानुपर्छ। र को हो त दोषी, यो द्वन्द्व ल्याउन खोज्ने दोषी को हो त, त्यसलाई कारवाही गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र म चाहिँ एउटा त्यस्तो सोच विचार बोकेको मान्छे हो, कुनै पनि एउटा व्यक्तिको मुखलाई हेरेर सारा जनताहरूको समस्यालाई लुकाउनु हुँदैन भन्ने मैले चाहिँ विचार बोकेको छु। यो कुरामा अब कति मान्छेहरूले बुझेर कि नबुझेर तपाईँहरूको च्यानलमा गाली पनि गर्न सक्छ। हुन त म गलत हुन पनि सक्छु।
होइन, जस्तो यो अब होइन यसको समाधानप्रति जाने, जस्तो तपाईँले भन्नुभयो दोषीमाथि कारवाही हुनुपर्छ, के के जसले यस्तो यस्तो गर्छ नागरिकताको केसमा होस् कि ड्रग्सको।
हजुर,
अब जस्तो यहाँ धेरै कुरा उठे, जस्तो ड्रग्समा पनि प्रहरी आफैले सिभिल ड्रेसमा बेच्ने हो कि भन्छ घरि होइन, अब यता नागरिकतामा पनि जनप्रतिनिधिहरूले घुस लिन्छ भन्छ। यो विषयमा चाहिँ कसले चाहिँ कारवाही गर्ने, कोसँग चाहिँ ठ्याक्कै अधिकार छ?
यो
प्रशासन गृहमन्त्रीले चाहिँ गर्ने मिल्छ कि मिल्दैन भनेर यहाँ जनताले त भनिरहेछ।
कारबाही गर्ने अधिकार गृह मन्त्रालय अन्तर्गत पर्छ र त्यसमा प्रहरी प्रशासन, सिडिओ कार्यालयहरू छ, उनीहरूले चाहिँ अगाडि बढाउनुपर्छ। र गृह मन्त्रालयले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्ता दोषीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। जनताले सूचना दिनु पाउँछ, छानबिन गर्नुपर्छ, त्यस्ता कर्मचारीहरूलाई जेल कोच्नुपर्छ म चाहिँ भन्छु है।
त्यही त, त्यहाँ प्रमाण छ भन्छ, जस्तो एउटा प्रमाणको कुरा निस्के, अब प्रमाण छ भने त धरानमा त्यस्ता जनप्रतिनिधिहरू छ त, त्यस्तो छ भनेपछि त उनीहरूलाई त यो त राष्ट्रियको ठुलो ठुलो यो त सुरक्षा खतरा पो त यो त।
जस्तै यस्तो हो, त्यो यस्तो हो, त्यो प्रमाण चाहिँ कोसँग हुन्छ भन्दाखेरि जस्तै तपाईँ वडामा जानुभयो, तपाईँलाई त प्रमाण दिँदैन, तर प्रमाण चाहिँ कोसँग हुन्छ भन्दाखेरि राज्य जस्तो, राज्यसँग हुन्छ क्या, सरकारसँग हुन्छ।
अहिले चाहिँ प्रशासन भनेपछि सुने पनि नसुने जस्तै गरेको रहेछ।
हो, सुने पनि नसुने जस्तो गरेका छन्। त्यो पीडा समस्याहरू
किन किन यस्तो, किन सत्तामा यी दलहरूले गर्दा अघि किन यस्तो
दलै हो, दलै हो। जस्तै
को हो त यसको पछाडि को हो ठ्याक्कै भनिदिनुहोस्।
पार्टीका शीर्ष नेताहरू, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेता, त्यसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि थपिएको छ है। तपाईँले कुनै पनि नागरिकताको केस लिएर तपाईँ जानुहोस्, प्रशासनले कारवाही गर्दैन, तर संविधानमा कानुनमा त कडाभन्दा कडा कारवाहीको छ नि त, नियम कानुन छ नि त, तर कारवाही नै गर्दैन।
त्यसो भए त यो देश अब
मैले भन्ने गरेको छु के हो भन्दाखेरि यो देश भन्नेमा भनेको यस्ता शासकहरू छन् जो छल कपट र षड्यन्त्र गर्नकै निम्ति कुनै पनि यो संसारको मान्छेले भ्याउँदैन क्या, त्यस्ता छन्। के गर्नु यो देशमा लाटा लाटी कसैले पनि सिधा सादा इमान्दार व्यक्ति कसैले पनि न्याय पाउँदैन।
भनेपछि त अब जस्तो
न्याय पाउनका लागि पार्टीका शीर्ष नेताहरूको कि त आफन्त हुनु पर्यो, नभए अरू झोले झ्याम्टे के के भन्छन् यिनीहरू कसैले पनि न्याय पाउँदैन। उनीहरू चुनावको बेलामा एक प्लेट मासु भात खानु दिएको भरमा उनीहरू लाग्ने हो।
भनेपछि अब यो त देश जस्तो दुर्भाग्य त दुर्घटनातिर जाँदैछ। जस्तो यस्तो हुँदा त अब यहाँ भारतीयदेखि लिएर है अब छिमेकी राष्ट्र हाम्रो अफगानिस्तान, पाकिस्तान जो पनि आएर बङ्गलादेश यहाँ आएर भट्टाभट नागरिकता बनाउने रहेछ त, कि कस्तो हो यो?
हो, यो बनाइरहेछ होइन। अब पहिलेबाट समाचार सुन्दै आएको होइन, अब भारतीयहरूले बिहारीहरूले हरेकले नेपाली नागरिकता बोकेका छन् भन्ने कुरा पनि समाचारमा आएकै हो त होइन। तिनीहरूलाई किन कारवाही हुँदैन? त्यो नागरिकता दिनेहरूलाई किन कारवाही हुँदैन? हुनुपर्छ भनेर अब हामी सचेत नागरिकहरूले आवाज उठाउने हो।
त्यही त, यो राज्य अब के हुँदैछ घरि अब सरकारी पीडितहरू छ हजारौँ लाखौँ, उनीहरूको पनि सुनवाई नहुने। अब यो नागरिकता जस्तो केसमा पनि विदेशीहरू हाम्रो भारतीय जस्तो विदेशीहरूलाई नागरिकता बनाइराख्ने, अनि यो किन यस्तो भइरहेछ? यो राज्यमा कहिले सुशासन आउँछ त यो?
यो चोर फटाहरू बसिन्जेल यो देशमा सुशासन आउँदैन। जनताले बुझ्नुपर्छ। अब जनताले यस्ताहरूलाई जिरो बनाउनुपर्छ, नयाँ युवाहरूलाई निकाल्नुपर्छ।
त्यही त, अब यहाँ भर्खरै अब माथि सत्ता गठबन्धनको पनि कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पछिल्लो समयले निकै विवाद देखेको छ।
हजुर,
महामन्त्रीमा के मुकुल ढकालजीले धेरै कुरा गर्नुभएको छ, त्यो विषयमा के के लाग्छ तपाईँलाई?
हो। मैले के बुझेको छु भने यी सबै षड्यन्त्रकारीहरू हुन्, यिनीहरू डिजाइनिङमा आएको हुन्, यिनीहरूले देश र जनताको हितमा कहिले पनि काम गर्दैन भनेर मैले पहिले भनेको। जस्तै सहकारीको अरबौँ रुपियाँ सहकारी को पैसा हिनामिना गर्ने त रवि लामिछानेहरूले खोलेको सहकारीबाट हो नि त, दोषी उहाँ पनि हो त, होइन? तर रवि लामिछानेको संरक्षण चाहिँ कसले गरिरहेछ भन्दाखेरि पार्टीका शीर्ष नेताहरूले। त्यही कारणले उहाँलाई बचाउनका निम्ति गृहमन्त्री बनाइदिएको छ। अहिले चाहिँ के गर्दैछ भन्दाखेरि सरकार फेरि ढल्ने, आज 28 गते विश्वासको मत चाहिँ प्रचण्डजीले लिनु हुँदैछ। यो चाहिँ नाटक गरेको प्रचण्डले जनतालाई उल्लु बनाउनका निम्ति चाहिँ मैले विश्वासको मत लिँदैछु भन्छ। उसलाई थाहा छ म विश्वासको मत लिन सक्दिनँ, तर जनतालाई झुकाउनका निम्ति विश्वासको मत लिँदैछ। अब सरकार भनेको एमाले काङ्ग्रेसले सरकार बनाउने हो र संविधान संशोधन गर्दैछ र यो संविधान संशोधनले अहिले जनताको हक र अधिकारलाई पनि बन्धक बनाउने एउटा योजना बनाउँदैछ र त्यसमा के संशोधन गर्ने भन्ने कुरा आउँदैछ। र यसमा पहिलो यिनीहरूले संशोधन के राखेको रहेछ भन्दाखेरि देशबाट समानुपातिक हटाउने, समानुपातिक निर्वाचन प्रणाली चाहिँ हटाउने भन्ने किसिमको योजना आउँदो रहेछ। या त यिनीहरूले मतपत्र हटाउँछ या त समानुपातिक निर्वाचन प्रणाली हटाउने हो। यसमा कतिले चाहिँ भनिरहेको समानुपातिक निर्वाचन प्रणाली हटाउँदैछ, कतिले भन्छ समानुपातिक मतपत्र हटाउँदैछ। यसबाट चाहिँ के हो भन्दाखेरि यी षड्यन्त्रकारी, यी छलकपटधारीहरूले चाहिँ के बुझे भन्दाखेरि पहिले हामी सधैँभरि सत्तामा बसिरहन सक्छौँ भनेर चाहिँ यिनीहरूले समानुपातिक निर्वाचन प्रणाली बनाए। तर अहिले चाहिँ के भन्दाखेरि जनताहरू टाठा बाठा हुँदै आए। टाठा बाठा हुँदै आइसकेपछि चाहिँ यिनीहरूले चाहिँ के बुझे भन्दाखेरि अब एक मत चाहिँ हामी पार्टीलाई दिने भयो, अब समानुपातिकको एक मत चाहिँ हर्क बालेन जस्तालाई दिने भयो, अब यिनीहरू सत्तामा आउने भयो भनेर डरले चाहिँ यिनीहरूले के हो समानुपातिक निर्वाचन प्रणाली चाहिँ हटाउने योजनामा छ। त्यो कारणले एक भोट हामीलाई दिने भयो, एक भोट लोकप्रिय म बालेनले हर्कले लाने भयो, यो देशमा त नयाँ शक्ति आउने भयो, यो देश त विकसित हुने भयो, यो देशका जनताले सुख शान्ति र समृद्धि पाउने भयो भनेर चाहिँ यिनीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि षड्यन्त्र गर्दैछ। अब जनताले चाहिँ बुझ्नुपर्ने दिन आएको छ है।
त्यही त, अब जाँदा जाँदा अन्तिममा अब यो हर्क साम्पाङजीले ल सिडिओले काम गरेन, गृहमन्त्रीले काम गर्दैन, लाइभ आएको आएको हुनुहुन्छ है, रिसाएको रिसाएको हुनुहुन्छ, यो विषयमा चाहिँ तपाईँलाई के कस्तो लाग्दैछ अनि किन सुन्दैन, कि के उहाँ स्वतन्त्र भएर हो कि के कसो भनिदिनु न ठ्याक्कै।
म अब लोकतन्त्रमा वाक स्वतन्त्रता छ हैन, अब बोल्नु पाउने अधिकार सबै जनतालाई छ। यो विषयमा म बोल्न चाहिनँ।
अब जस्तो जाँदा जाँदै
हजुर
तपाईँले आफ्नो फेसबुक वालमा लेख्नु भएको छ, स्ट्याटस लेख्नु भएको छ होइन, एउटा स्ट्याटस छ अहिले तत्कालको तातो तातो स्ट्याटस म तपाईँलाई यहाँ भन्न चाहन्छु।
हजुर हजुर हजुर
भोसुना, झिङ्गा र फट्याङ्ग्रोहरूलाई मान्छेभन्दा ठुलो देख्नु थाल्यो भने कहीँ कोही उँभो लाग्छ, जानु बिपी अस्पताल नजिकै छ, आँखा चेक गराउनु भनेपछि यो कसलाई लक्षित हो, कसलाई भन्नुभयो यो खास?
हजुर हो हो। ए होइन, यो एउटा मैले यो ऊ लेखेको के, कसैलाई पनि भनेको मैले होइन होइन। यो चाहिँ यस्तो देख्नु थाल्यो भने चाहिँ आँखा खराबी हो नि त। अब मसिनो चिजलाई ठुलो देख्यो भने आँखा खराबी होइन, त्यस्तो भयो भने चाहिँ हस्पिटल जानुपर्छ भनेर चाहिँ मैले चाहिँ कसैले भनेको जसले देख्छ उसले चाहिँ उपचार गर्न जानुपर्छ भनेको क्या मैले चाहिँ।
ए भनेपछि यो कसैलाई भनेको चाहिँ होइन।
त्यो त अब हतपत त देख्दैन नि त, सानोलाई सानै देख्छ होइन, यो त असम्भवै कुरो हो सानो चिजलाई ठुलो देख्नु त। तर त्यस्तो देख्यो भने त आँखाको खराबी हो भन्नु खोजेको चाहिँ मैले त्यो एउटा यसो तथ्यलाई मैले गर्नु मात्रै खोजेको हो।
जस्तो यो त यो सबैलाई नै सन्देशको रूपमै रहेछ यो खास होइन।
हजुर
एक दिन अगाडि फेरि लेख्नु भएको छ अर्को, बाघले झिङ्गासँग लडाइँ गरेर हुँदैन, जति झिङ्गासँग लडाइँ गरे पनि टाउकोमै आएर बसिदिन्छ, के गर्नु अनि?
हजुर
त्यसैले बाघले सिंहसँग लडाइँ गर्नु मूर्खता हो भन्नुभएको छ। यो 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 चाहिँ कोही न कसैले न कसैलाई इङ्गित गर्नु भएको यो भनिदिनु।
हो नि। यो मैले बाघलाई नै गरेको। एक दिन चाहिँ के हो, झिँगाले जिस्काएछ क्या बाघलाई, अनि बाघलाई रिस उठेछ। बाघले रिस उठेपछि झिँगासँग फाइट गर्नु कसले छ, उड्छ टाउकोमा आएर बसिदिन्छ, उड्छ टाउकैमा आएर बसिदिन्छ है, न पक्रनु न के गर्नु होइन। अनि त्यो कहानी चाहिँ मैले मेरो स्ट्याटसमा लेखिदिएको, यो कसैलाई भनेको होइन क्या,
यो भनेपछि रियल बाघकै कथा हो यो
रियल बाघको कहानी है।
भनेपछि।
अनि के गर्नु अनि त्यस्तो हो क्या।
र अर्को कुरा अब मैले अन्तिममा सकिहालेँ। अब जुन सार्वजनिक सुनवाईमा पहाडबाट झरेका दिदीबहिनी चेलीबेटीहरूलाई चाहिँ धरानमा चाहिँ यौन धन्दा गर्छन् भन्ने कुराको निकै चर्चा छ, त्यो तपाईँले केही कुरा भनी पनि सक्नुभयो। र अर्को कुरो राष्ट्रियतासँग जोडिएको कुरा अघि सत्यजीले पनि केही प्रश्न गरिसक्नुभयो होइन, नागरिकताको सिफारिसमा चाहिँ मोटो रकम लिन्छ भन्ने कुरा छ होइन। त्यसरी सार्वजनिक सुनवाईमै कुरा आइसकेपछि अहिलेसम्म वडा अध्यक्षज्यूहरूले त्यो खालको लान्छना उहाँहरूलाई लाग्दै गर्दाखेरि एउटा प्रश्न पनि उठाउनु भएको छैन होइन। यो त उहाँहरूलाई आयो नि त, जनप्रतिनिधिको पनि वडा अध्यक्षज्यूहरूलाई लगाइयो नि त होइन, तर उहाँहरूले बोल्नु भएको छैन।
हो हो हो।
यो किन बोल्नु भएन होला जस्तो लाग्छ तपाईँको ठम्याइमा? उहाँहरूले बोल्नुपर्छ कि पर्दैन? यो त उहाँहरूप्रति आएको। 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू कोही पनि बोल्नु भएको छैन, 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू।
नबोल्नुको कारण चाहिँ के होला भन्दाखेरि त्यो नेपालमा नभएको होइन, हुँदै आएको कुरा हो है। घुस भनेको त एउटा सामान्य पिउनले पनि लिने कामहरू गरिरहेछ। र अर्को कुरो वडा अध्यक्षहरूले के बुझे भन्दा होला, बोलेर फाइदा छैन, गर्ने भनेको प्रशासनले हो, प्रशासनले छानबिन गरिहाल्छ भन्नुको कारणले गर्दा पनि नबोल्नु।
हामीप्रति लागेको आक्षेप भनेर आरोप भनेर उहाँहरूले खण्डन त गर्न सक्नुहुन्थ्यो होला नि त नि
आरोप त काम गर्ने मान्छेलाई लाग्छ है, मन्त्रीलाई लाग्छ, प्रधानमन्त्रीलाई लाग्छ होइन।
होइन। फेरि आरोप फेरि सामान्य आरोप छैन कि यो राष्ट्रियतासँग जोडिएको, नागरिकतासँग जोडिएको कुरा छ यहाँ होइन।
हो हो हो, राष्ट्रिय हितसँग जोडिएको कुरा भएको कारणले गर्दा हो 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 हो
सामान्य यो कुलो पैनी अथवा कसको घर जग्गा कसकोमा गयो भन्ने कुराहरूमा छैन यहाँ, कसले कुट्यो अथवा कसले कसलाई गाली गर्यो भन्ने कुरामा छैन यहाँ।
हो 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 हो,
यहाँ त राष्ट्रियतासँग कुरा छ होइन।
राष्ट्रियताको उसँग कुरा छ। यसमा चाहिँ के अब उहाँहरूले अहिलेको लोकतन्त्रलाई पनि बुझ्नु भएको छ। एउटा वाक स्वतन्त्रता भन्छ होइन, त्यो जनतामा निहित भएको कारणले गर्दा, त्यो बुझेको कारणले गर्दा उहाँहरूले बोल्नु नभएको होला मेरो ख्यालमा चाहिँ,
हजुर होइन, हजुर हजुर, तपाईँको ठम्याइमा त्यो लाग्छ।
मेरो ठाउँमा।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, धेरै धेरै हस् हस्, धन्यवाद।